हेलो साथीहरू, जानुका किचनमा फेरि पनि हजुरहरूलाई स्वागत छ। म चाहिँ आज साधारण भेज पुलाउ र मटर पनिरको रेसिपी लिएर आएको छु। आशा छ हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ होला। सबसे पहिला मैले पुलाउ बनाउनको लागि अन्दाजी आधा केजी चामल लिएको छु र मैले चामललाई धोएर रेडी गरेको छु। चामल धोएपछि एउटा मोटो भाँडा मैले ग्यासमा बसालेको छु। यो चाहिँ पुलाउको लागि तयार पारिएको सामग्री हो। कोरेसोमा कोरेको गाजर, सुकेको हरियो मटर, काजु र सुकमेल अलैँची, तेजपत्ता। र अब भाँडा तातिसकेको छ। मलाई चाहिँ घिउमा बनाउन मनपर्छ। घिउ मन नपर्नेले कुनै पनि रिफाइन ओइलमा बनाउन सक्नुहुन्छ। अब घिउ तातिसकेको छ। अब अघि तयार गरेको सामग्रीमा पहिले सुकमेल अलैँची फुर्याउने, त्यहाँबाट तेजपत्ता र तेजपत्ता र सुकमेल फुरिएपछि काजु हाल्ने र अब काजु रातो रातो भएपछि अघि भिजाएर राखेको हरियो मटर हाल्ने। र काजु र हरियो मटर फुरिएपछि अघि धोएर रेडी पारेको चामल हाल्ने र 5 मिनटसम्म चामललाई अलि रातो हुन्जेलसम्म चलाउने र अघि कोरेसोमा कोरेर रेडी पारेको गाजरलाई हाल्ने र गाजर हालेर चामल र गाजर मजाले चलाइसकेपछि आफ्नो स्वाद अनुसार थोरै नुन हाल्ने। नुन हालेर एकछिन चलाएर उमालेको पानी हाल्ने। त्यसपछि आगो सानो पारेर 10 देखि 15 मिनटसम्म उम्लिन छोडिदिने। अब पुलाउको त सबै तयारी भयो, उम्लिन छोडिदिएको छु। अब पनिर बनाउनतिर लाग्दैछु। पनिर चाहिँ मैले अघि काटिसकेको थिएँ, अब काटेर तेलमा तार्दैछु। पनिर तार्दाखेरि चाहिँ हल्का रातो रातो भएपछि निकाल्नु होला तेलबाट। अब मैले पनिरमा हाल्नको लागि आलु मटर बोइल गरेर रेडी गरेको छु र मैले पनिरमा हाल्ने मसला तयार गरेको छु। रेडी पारेको मसलाहरूमा चाहिँ काटेको प्याज, काटेको खोर्सानी, तेजपत्ता, पिसेको अदुवा लसुन, काटेको टमाटर, चिल्ली पाउडर र जिरा धनियाँ पाउडर रेडी गरेको छु। अब कराईमा तेल खारिए पछाडि प्याज र तेजपत्ता हालिसकेको छु। स्वाद अनुसार हर्दी हालेको छु र अघि रेडी गरेको मसलाहरू सबै एकैचोटि मिलाएर हाल्दैछु र मसलाहरू चलाएर एकछिन पाकेपछि टमाटर हाल्दैछु। र अब टमाटर हालिसकेपछि स्वाद अनुसार नुन पनि अगाडि नै हाल्दैछु। अब सबै मसलाहरू पाकिसकेपछि अघि रेडी गरेको बोइल आलु र मटर हालेर चलाउँदैछु र राम्रोसँगले चलाएर आगो सानो पारेर 5 मिनटसम्म छोप्ने। र अब पुलाउतिर लागौँ। पुलाउको पनि पानी सुकिसकेको छ। अब 5 मिनटसम्म आगो सानो पारेर छोपिदिने। अब सब्जी पाक्दैछ, मटर आलु पाक्दैछ, एकछिन निकालेर चलाउने र एकछिन चलाइसकेपछि तातो पानी हाल्ने र तातो पानी हालेर एकछिन पाक्न छोड्ने र मजाले चलाउने। र अब मटर आलु पाक्यो, अघि फ्राई गरेर रेडी गरेको पनिर हाल्ने र अन्तिममा मरिचको धुलो हाल्ने र मजाले एकछिन चलाउने र मजाले चलाइसकेपछि 5 मिनटसम्म आगो सानो पारेर छोपिदिने। 5 मिनट छोपेर उगारिसकेपछि राम्रोसँगले एकछिन चलाउने। राम्रोसँगले चलाइसकेपछि तातो पानी हालेर एकछिन उम्लिन छोडिदिने। उम्लिसकेपछि हाम्रो पनिर रेडी हुन्छ। र अब हाम्रो पुलाउ पनि रेडी भएको छ। अब सर्भ गर्नतिर लागौँ। अब हाम्रो पनिरको सब्जी पनि रेडी भएको छ र पुलाउ र पनिरसँग मैले मस्यौराको सब्जी र टमाटरको फत्काको चटनी पनि रेडी गरेको छु। हामी चाहिँ यस्तै साधारण तरिकाले खाने गर्छौँ। हजुरहरूलाई पनि मन पर्यो भने ट्राई गर्नुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरी मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।